नमस्ते सबैमा, नमस्ते सबैमा। मेरा पढे लेखेका जहेन्दार आदरणीय सहकर्मी साथीहरू, मेरा प्रिय दाजुभाइहरू, एकदमै जान्ने बुझ्ने राजनीतिज्ञहरू अनि नेपालमा बस्नुभएका बालुपुराण सुन्नुभएका मेरा प्रिय साथीभाइहरू, मेरा राजनीतिको हरेक कुरामा तर्क वितर्क गरेर आफ्नो राय सल्लाह दिने मेरा प्रिय साथीभाइहरू, तपाईँहरू के गरेर बस्नुभएछ मलाई थाहा छैन। तपाईँको जागिर कहाँ छ मलाई थाहा छैन। तपाईँहरू को काम के हो के हो थाहा छैन। तपाईँ हुनुहुन्छ राजनीति गर्ने एक विद्यार्थी, दुई विश्वविद्यालयमा 15 चोटि फेल भएर बस्नुभएका राजनीतिज्ञ मेरा साथीहरू है, तपाईँहरूले देशलाई धेरै धेरै उदारता गर्नुभएको छ। तपाईँले नेवी सङ्घका विद्यार्थीहरू, अखिल क्रान्तिकारी साथीहरू, मेरा प्रिय दाजुभाइहरू, प्लिज तपाईँहरू अब मोटर बनाउन सिक्नुहोस्, साइकल बनाउन सिक्नुहोस्, तपाईँ भाँडा माझ्न सिक्नुहोस्। प्लिज काम गर्न थाल्नुहोस्, काम गरेर खान थाल्नुहोस्। कर्मचारीको आवश्यकता छ, भाँडा माझ्ने ठाउँमा, वेटरिङ गर्ने ठाउँमा, कुनै फ्याक्ट्री वर्करमा छैन भने भारततिरै जानुहोस् है, काम गर्नुहोस्। 10-15 हजार भए पनि पैसो आउँछ, 10-15 हजार भए पनि बाबुआमाले सुख पाउँछन्। अब नलाग्नुहोस् राजनीतिमा, लागेर काम छैन। तपाईँको राजनीतिले धेरै गरिसक्यो, बाबुआमाले पैसा पेल्दा पेल्दा हैरान भइसक्यो। अब तपाईँ मन्त्री हुनुहुन्न। मन्त्री हुनका लागि पढे लेखेको राम्रो अनि समाजलाई केही गर्न सक्ने हुनुहुन्छ। तपाईँ जस्तो सडकमा आएर लडीबुडी गरेर केही हुनेवाला छैन। प्लिज तपाईँहरू ठेक्का गरेर खान जान्नुभएको छ, अर्कालाई एकको 10 बनाएर ठगेर खान जान्नुभएको छ। इन्डियाबाट, चाइनाबाट भ्रष्टाचार छलेर लिएर आएको सामानहरू बेचेर खान जान्नुभएछ, त्यही कमाउने बानी परेका छन्, त्यही भएर लडीबुडी गरिरहनु भएको छ होइन। म अहिलेको सरकारलाई गाली गरेको गरे गर्नुभएको छ। केही काम गर्न दिनुहोस्, 3-4 महिना हेर्नुहोस्, 5 महिना हेर्नुहोस्, तपाईँ काम गर्नुहोस्, अरूले काम गरेको देखेर लडीबुडी नगर्नुहोस्। प्लिज केही काम गर्नुहोस्, खानुहोस्, काम गरेर खानुहोस्। के बाबुआमाको धेरै भयो खाएको, उही पार्टी कार्यालयबाट आएको 5-10 हजार रुपियाँले पेट्रोल खर्च गरेर डुलेर अर्कालाई नानाथरी गरेर थर्काएर होइन, पसलवालेसँग 10-15 रुपियाँ उधारो खाएर नतिरेको पैसा कति भइसक्यो होला तपाईँको वरिपरि। यही विद्यार्थी सङ्गठनमा हिँडेका मान्छेहरूकै पैसा नतिरेर होइन, बाबुआमाले गएर तिर्दिनुपर्छ कतिका त होइन। होटलमा चुरोट खाएको पैसा तिरेका छैनन्, चिया फ्रीमा खाने, चुरोट उधारोमा खाने, त्यस्ता साथीभाइहरू छन् नेवी सङ्घमा र अखिल क्रान्तिकारीमा। हामीले नचिनेको हो र? भाँडा माझ्न नसक्नेहरू, एउटा काम मेहनत गरेर गर्न नसक्नेहरू, तिमीहरूसँग केही पनि सिप छैन, केही पनि दिमागमा केही पनि काम प्रोफेसन गर्न सक्ने कुनै पनि हुत्ती छैन। ठेकदारी गर्न पाए गर्छौ, ठेकदारी पनि कस्तो भने फ्रीमा ल्याएर गरेको ठेकदारी होइन, एकको 10 हुने खालको ठेकदारी, दलाली खालको ठेकदारी गर्न जाने हो तिमीहरूले, राम्रो कामको ठेकदारी होइन। त्यसरी गरेर खाएको कहिले पनि पच्दैन। भोलि गएर जेल जानुपर्छ, जेल गएको बाबुआमाले फेरि गएर तिमीहरूको पैसा तिरेर जेलबाट निकाल्न पर्यो भने गाह्रो हुन्छ। आजै काम सिक, आजै काम गर, काम गरेर खान सिक केटाहरू, यसरी हुँदैन। हस् त, धन्यवाद। यो 4जना 5जना गएर उ गर्ने, आन्दोलन गर्ने काम नगर है प्लिज। हस् त, धन्यवाद।